अहिलेसम्म मैले जुन बाटोमा हिँडेँ, म झन्डै 50 वर्ष म त्यो बाटोमा नै हिँडिरहेको छु। अहिले त्यो बाटोमा संवैधानिक दृष्टिकोणबाट, सैद्धान्तिक दृष्टिकोणबाट हेर्दा हाम्रो संविधानले, मैले अघि जुन चर्चा गरेँ, म दोहोऱ्याउन चाहन्न, यो राष्ट्रियतासँग सम्बन्धित, लोकतन्त्रसँग सम्बन्धित, जनताको हित कल्याणसँग सम्बन्धित विषयहरूमा नै म कायम छु। मेरो अहिले गन्तव्य त्यसलाई कसरी प्राप्त गर्ने र त्यसको विपरीत जुन जुन राजनीतिक दल र नेताहरूबाट काम हुन्छन् त्यसलाई जनताको जनमत सिर्जना गरेर कसरी रोक्ने, कसरी यो देशलाई पराधीन हुनुबाट बचाउने, कसरी आज जनता जो अहिले तपाईँले मिटर ब्याजको कुरा सुनिरहनु भएको छ, वित्तीय संस्थाको पनि कुरा छ। मैले पञ्चायतकालमा समेत विद्यार्थी हुँदा गाउँमा म तमसुक लेख्थेँ, 10% मात्रै ब्याज लिनुपर्छ भनेर हामीलाई त्यति बेला स्कुलमा सिकाइन्थ्यो र मैले धेरै मान्छेको तमसुक 10% ब्याज लिने गरी मैले लेखिदिएको छु। ऐन सरिस्ता अन्तर्गत त्यो पढिन्थ्यो। आज चक्रवृद्धि ब्याजको कुचक्रमा कैयौँ मान्छेहरू उठीबास हुँदैछन् र हामीले जमिनदार र सामन्ती प्रथा अन्त गऱ्यौँ भने मिटर ब्याज र चक्रवृद्धिको चक्रमा, कुचक्रमा हजारौँ हजारौँ जनताहरू पीडित छन्।